जसले 9 किलो सुनको पोल खोले उनैमाथि अख्तियारले लगायो हतगडी। राज्य संयन्त्रको नाङ्गो नाच, सुन चोरलाई उन्मुक्ति दिने अख्तियारको दाउ। महरालाई जोगाउन सुराकी नै अख्तियारको फन्दामा। 9 किलो सुन काण्डको असली रहस्य। भनिन्छ नेपालमा उल्टो गङ्गा बग्छ। यहाँ अपराध गर्नेहरू सत्ताको वरिपरि शानका साथ घुम्छन्, तर जसले अपराधको पर्दाफास गर्छ राज्यका संयन्त्रहरू उसैको घाँटी निमोठ्न आइपुग्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भेपभित्र लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा यस्तै एउटा लाजमर्दो, खतरनाक र विडम्बनापूर्ण नाटक मञ्चन भएको छ, जसको सुराकी आन्तरिक छानबिन र सक्रियताले सङ्गठित सुन तस्करीको यत्रो ठुलो जालो च्यातियो। आज तिनै इमान्दार राष्ट्रसेवकहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारीको बिल्ला भिराएर विशेष अदालतको कटघरामा उभ्याएको छ। यो सामान्य कानुनी त्रुटि मात्रै होइन, यो सिङ्गो प्रशासन संयन्त्रलाई तर्साउने एउटा डरलाग्दो सन्देश हो। यसले स्पष्ट भनेको छ, यदि तिमीले भन्सारमा कुनै पनि अपराधी देख्यौ भने आँखा चिम्ल, यदि फाइल पल्टायौ र मुख खोल्यौ भने जेल जाने पालो पनि तिम्रै हो। घटना 2079 पुस 10 गतेको दिनको हो। चिनिया नागरिक ली हाङ सोङ दुईवटा सुटकेसमा 730 थान इलेक्ट्रिक चुरोट भेप बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेक्छन्। व्यावसायिक प्रयोजनका सामान झेटी गुन्टाको रूपमा ल्याइएको भेटिएपछि भन्सार कर्मचारीले नियमानुसार सुटकेस जफत गर्छन्। त्यति बेलासम्म कसैलाई पत्तो थिएन कि ती सामान्य देखिने भेपभित्र 9 किलो सुनको साम्राज्य लुकेको छ। तत्कालीन प्रमुख भन्सार प्रशासक अरुण पोखरेल, उपसचिव द्वय मुक्तिप्रसाद श्रेष्ठ र अम्बिका प्रसाद खनाल, यी तीन अधिकारीहरूले यदि तै चुप मै चुपको नीति अपनाएको भए वा राजनैतिक दबावको अगाडि घुँडा टेकेको भए यो प्रकरण अहिले बाहिर आउने थिएन। जब भन्सारको गोदाममा थन्किएको भेपको लिलामीका लागि उच्च राजनैतिक नेतृत्वबाट अस्वाभाविक र निरन्तर दबाव आउन थाल्यो, भन्सार प्रमुख पोखरेलको कान ठाडो भयो। एउटा सामान्य सुर्तीजन्य पदार्थको लिलामीमा देशका भिआइपीहरूले किन यति विघ्न मरिहत्य गरिरहेका छन्? यही शङ्काको आधारमा पोखरेलले उपसचिव अम्बिका खनालको नेतृत्वमा एउटा आन्तरिक छानबिन समिति गठन गरे। समितिले गहिरो अध्ययन गरेर प्रतिवेदन दियो। भन्सारकै नायब सुब्बा स्टोर किपर रेवन्त खड्काले ती सुटकेसहरू यात्रु शाखाको काउन्टरबाट आफू खुसी यताउता गरेको र त्यहाँभित्र ठुलो गडबडी भएको छ। यही प्रतिवेदनलाई हतियार बनाएर भन्सार प्रमुख पोखरेल आफै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको कार्यालय पुगे। उनले तत्कालीन सीआईबी प्रमुखलाई भेटेरै भने भेपमा गडबडी भएको र सुन लुकाएर ल्याएको आशंका छ, यसको सङ्गठित अपराधको कोणबाट अनुसन्धान गरिपाउँ। सीआईबीले अनुसन्धान गर्यो, नासु खड्का सहित सेटिङ तोडियो, गिरोह पक्राउ परे र अहिले पूर्वपक्षका लागि थुनामा छन्। कथा यहाँसम्म पुगेर सकिनुपर्ने थियो। राज्यले पोखरेल सहितको छानबिन टोलीलाई नै सम्मानसहित तकमा लगाउनु पर्ने थियो। तर 3 वर्षपछि अख्तियार नामक सदाचारको ठेकेदार संस्थाले उल्टै अरुण पोखरेल, मुक्तिप्रसाद श्रेष्ठ र अम्बिका प्रसाद खनाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्यो। कारण देखाइयो, सुन ल्याउने चिनिया नागरिकलाई पासपोर्ट फिर्ता दिएर छाडियो। जब भन्सारले सामान जफत गरिसकेको हुन्छ, व्यक्तिलाई अनुसन्धानको दायरामा राखेर छाड्नु सामान्य प्रक्रिया हो। त्यसमाथि त्यहाँ सुन छ भन्ने कसैलाई थाहा थिएन, तर अख्तियारले सुराकी दिने अधिकारीहरूलाई नै तस्करसँग मिलेको हास्यास्पद अभियोग लगायो। यस प्रकरणमा सबैभन्दा घिनलाग्दो पक्ष उच्च राजनीतिक नाङ्गो हस्तक्षेप र अख्तियारको सन्तुलन मिलाउने खेल हो। पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा रेशम महरा राहुलले ती भेपहरू छिटो लिलाम गराउन भन्सार प्रमुख पोखरेललाई निरन्तर दबाव दिएका थिए। पोखरेलले सीआरबीमा गरेको कागजमा यो कुरा स्पष्ट रूपमा छ कि महराले आफै फोन गरेर लिलामीको आग्रह गरेका थिए। तर सुर्तीजन्य पदार्थ भएकाले लिलामीमा कानुनी जटिलता थियो। भन्सार प्रशासनले कानुन मिच्न मानेन। त्यही मौकामा नासु रेवन्त खड्का, भन्सार एजेन्ट दिनेश बस्नेत लगायतको सेटिङमा सक्कली भेप निकालेर नक्कली भेप रिप्लेस गरियो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको गोदामबाट बाहिरिएको त्यो सुन महाराष्ट्रका व्यापारी नन्दकुमार रानराम मङ्गलेको न्यू रोड स्थित टन्स हाउसमा भेटियो।
जब महरा बाबुछराको संलग्नता छताछुल्ल भयो, मिडिया र जनस्तरबाट चौतर्फी आलोचना बढ्यो, अख्तियारलाई ठुला माछामाथि मुद्दा चलाउनै पर्ने चरम दबाव आइलाग्यो। तर राजनीतिक शक्ति केन्द्रका ठुलालाई मात्रै छुँदा पद धरापमा पर्ने डरले अख्तियारले एउटा अस्त्र फाल्यो, सन्तुलन मिलाउने नाममा। अख्तियारले तस्करीको सूचना दिने र छानबिन गर्ने तिनै निर्दोष कर्मचारीमाथि 28 जनालाई एउटै डालोमा राखेर भ्रष्टाचारको मुद्दा ठोकिदियो। महरामाथि मुद्दा दायर गरेको देखाएर वाहवाही लुट्न अख्तियारले सुराकीलाई नै बलिको बोको बनायो। यो न्याय होइन, न्यायको नाममा गरिएको घोर अन्याय हो। यो सिङ्गो प्रकरणको पटाक्षेप कुनै अत्याधुनिक गुप्तचर प्रविधि वा सुराकी संयन्त्रले होइन, एकजना सुरक्षा गार्डको सामान्य तलतलले भएको थियो। यो आफैमा एउटा फिल्मी कथा जस्तो छ। भन्सारका सुरक्षा गार्ड निर्मल विकले सुटकेस ओसार्ने क्रममा एउटा भेप खल्तीमा हाल्दैछन्। घरमा गएर तान्दा धुवा आएन। झोकमा उनले त्यो फुटाएर हेरे, भित्र पहेँलो धातु निस्कियो। त्यो धातु बोकेर उनी कोटेश्वरको एउटा सुन पसलमा पुगे। पसलेले जब त्यो 24 क्यारेटको सुन हो भनेर प्रमाणित गरिदियो, गार्डको होस हवास नै उड्यो। उनले त्यही सुनको एउटा सिक्री बनाए। यो कुरा उनले भन्सारकै सामान किनबेच गर्ने बब्लु गुप्तालाई सुनाए। गुप्ता हुँदै यो कुरा स्टोर किपर रेवन्त खड्काको कानसम्म पुग्यो र त्यहाँबाट सुरु भयो रातारात 6 करोडको सुन गायब पार्ने महाखेल। यदि अरुण पोखरेलले त्यो अस्वाभाविक गतिविधिलाई इग्नोर गरिदिएको भए वा सीआईबीलाई गुहारेको अनुसन्धान गरेको ढोका नखोलेको भए सायद आज त्यो सिक्री र टन्च हाउसकै बीचमा यो देशको ढुकुटी लुटिएको कथा सधैँका लागि बिलाएर जाने थियो। अहिले नेपालको न्याय प्रणालीमा एउटा अद्भुत र सायद विश्वकै दुर्लभ कानुनी तमासा चलिरहेको छ। भेप प्रकरणमा सीआईबीको अनुसन्धानपछि सरकारी वकिलले दायर गरेको सङ्गठित अपराधको मुद्दामा अरुण पोखरेल, मुक्तिप्रसाद श्रेष्ठ र अम्बिका प्रसाद खनाल सरकारका प्रमुख साक्षी हुन्। उनीहरू काठमाडौँ जिल्ला अदालतमा गएर हामीले यसरी अपराध पत्ता लगायौँ, छानबिन गर्यौँ र प्रहरीलाई सूचना दियौँ भनेर सरकारको तर्फबाट वक्तपत्र दिइरहेका छन्। उनीहरूकै बयानका आधारमा तस्करहरूलाई सजाय दिलाउने सरकारको तयारी छ। तर सँगसँगै उनीहरूले विशेष अदालतमा गएर हामी भ्रष्टाचारी होइनौँ, हामीले त उल्टै राज्यलाई सघाएका हौँ भन्दै अख्तियारले लगाएको मुद्दाको प्रतिवाद पनि गर्नु परिरहेको छ। एकातिर राज्य उनीहरूलाई साक्षी राखेर तस्करहरूलाई जेल हाल्न खोज्दैछ, अर्कोतर्फ त्यही राज्य उनीहरूलाई भ्रष्टाचारी करार गरेर जेल कोच्न खोज्दैछ। एउटै प्रकरणमा एउटै व्यक्ति कसरी सरकारको भरपर्दो साक्षी र अख्तियारको भ्रष्ट अभियुक्त हुन सक्छ? यस्तो दोहोरो चरित्रको न्याय प्रणालीले कुन चाहिँ कर्मचारीलाई काम गर्ने मनोबल दिन्छ? भेप प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालेको यो अदूरदर्शी कदमले भ्रष्टाचार नियन्त्रण गर्दैन, बरु सङ्गठित अपराधलाई नै घुमाउरो पारामा संरक्षण दिन्छ। सूचना दिनेलाई नै कारबाहीको डन्डा चलाएपछि अब विमानस्थल भन्सारमा मात्रै होइन, देशका कुनै पनि सरकारी कार्यालयहरूमा अनियमितता देख्दा कर्मचारी आँखा चिम्लिनेछन्, तस्करहरू निर्धक्क हुनेछन्, किनकि उनीहरूलाई थाहा छ इमान्दार प्रशासकहरू अब मुद्दाको डरले चुप लाग्न बाध्य हुनेछन्। देशको ढुकुटी जोगाउन खोज्नेलाई सुली र देश लुट्न खोज्नेहरूलाई राजनीतिक छहारी मिल्ने यो विद्रोह व्यवस्थामा अरुण पोखरेल र अम्बिका खनालहरूले पाएको उपहार सम्पूर्ण इमान्दार राष्ट्रसेवकहरूका लागि एउटा कडा चेतावनी हो। राज्यले आज सुराकीको घाँटी निमोठेको छ, भोलि सिङ्गो देश तस्करको कब्जामा पुग्दा रुने अधिकार पनि यो राज्यलाई हुने छैन। जब यस्ता बदनियतपूर्ण मुद्दाहरू खारेज गरेर सूचना दिनेलाई पुरस्कृत गरिँदैन, तबसम्म सुशासनको गफ फगत एउटा राजनैतिक चुटकिला मात्रै बनिरहनेछ।